ओमकार बिन्दु संयुक्तं नित्यं ध्ययन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई जय श्रीमन्नारायणको अभिवादन टक्र्याउँदछु। मेरा प्रातः स्मरणीय स्वामीजीहरू सबैमा साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। आजको हाम्रो सत्सङ्गको विषय छ मानिसहरू अरुको प्रशंसा गर्न चाहँदैनन्। दर्शकवृन्द, यो मानवीय स्वभाव हो, यो मानवीय कमजोरी पनि हो। अरुको प्रशंसा गर्नै चाहँदैनन् मान्छेहरू। यदि आफ्नो प्रशंसा गर्न अरूले गरिदिउन् भन्ने हो भने आफूले पनि अरूको प्रशंसा गर्न सक्नु पर्यो नि। प्रशंसा भने के हो? प्रशंसा भने तारिफ, तारिफ गरिदिनु, स्तुति गरिदिनु, गुणको बखान गरिदिनु, गुण कीर्तन गरिदिनु अथवा गुणको वर्णन गरिदिनु, यो सबै काम नै प्रशंसा हो। यो सबै तरिकाले कुनै न कुनै तरिकाले अभिव्यक्ति भयो भने त्यो प्रशंसा हुन्छ। तर त्यो प्रशंसा मानिस अरुको प्रशंसा ऊ गर्नै चाहँदैन। आफ्नो प्रशंसा चाहनेले अरुको प्रशंसा गर्नुपर्छ। त्यस्तै प्रकारले अरूलाई झुकाउन खोज्नेले पहिला आफै झुक्नुपर्छ। हेर्नुहोस्, अरूलाई झुकाउन खोज्ने आफू चाहिँ ठुलो मान्छे हुने, अनि अरू किन झुक्छ? यदि हामी सात्विक हिसाबमा, हामी निश्चल हिसाबमा अरूलाई झुकाउन खोज्छौँ भने आफू पनि उसको सामु झुक्न सक्नुपर्छ। तब मात्रै त्यहाँ समभाव हुन्छ। जब समभाव त्यहाँ हुन्छ तब मात्रै त्यो आत्मीय त्यहाँ मिलन हुन्छ, अनि मात्रै त्यहाँ आनन्द आउँछ। त्यसो भएको हुनाले दर्शकवृन्द, आफ्नो प्रशंसा चाहने हो भने हामीले अरूको प्रशंसा पनि गरिदिन सक्नुपर्छ। अन्यथा आफ्नो प्रशंसा अरूले गर्दैनन्। किन गर्ने? किन गर्ने अरूको प्रशंसा गर्दैनन्। त्यही कारणले आफूबाट नै अरूको राम्रा कुराहरूको अभिव्यक्ति गरिदिने के को कन्जुसाइ? नराम्रो कुरा पो सुधार्नको लागि सुझाव दिने हो त। राम्रो कुरो त प्रशंसा गरिदिँदाखेरि ऊ कति खुसी हुन्छ, ऊ खुसी हुँदाखेरि हामी पनि फेरि कति खुसी हुन्छौँ। यो खुसी बाँड्ने प्रक्रिया हो प्रशंसा भने, मिलन हुने प्रक्रिया हो प्रशंसा भने। तर मान्छे कहिले पनि मिलेर बस्न चाहँदैन, मिलेर बस्न चाहँदैन। अहमताले उसलाई घेरिराखेको हुन्छ। अनि जहिले पनि त्यो अहमताले छोपिदिएपछि ऊ आफ्नै मात्रै बडप्पन गर्न चाहन्छ, अनि अरू के कम फेरि? त्यस्तो बडप्पन गर्ने मान्छेको प्रशंसा अरूलाई किन गर्नुपर्छ फेरि? उनीहरूले पनि गर्दैनन्। यस्तो प्रकारले हामीमा असमान स्वभावहरू, असमान व्यवहारहरू हामीबाट प्रस्तुत हुन्छ र त्यही कारणले, आफ्नै कारणले आफै दुखी हुन्छौँ, फेरि आफै दुखी हुन्छौँ। यस्तो प्रकारले दर्शकवृन्द, अरूलाई झुकाउन खोज्नेले पहिला आफू पनि झुक्न जान्नुपर्छ। आफ्नो प्रशंसा गर्न चाहनेले अरूको प्रशंसा पनि गर्न सक्नुपर्छ। त्यसो भयो भने मात्र कुरा मिल्छ। सामान्य मानिसहरू त कुरा छाडौँ, फेरि बोक्नुहोस्, सामान्य मानिसहरूको त कुरा छाडौँ, ठुला ठुला विद्वान गुरुहरूमा पनि अहमताले उनीहरूको गुणलाई छोपिराखेको हुन्छ। ठुला ठुला गुरु भनेर हामीले चिनिराखेका पण्डितहरूमा पनि उनको त्यो अहमताले गर्दाखेरि त्यो के त भने उनीहरूले त्यो उनको गुणहरू त्यो अहमताले छोपिराखेका हुन्छ। हरेक मान्छेमा गुण त हुन्छ, वैगुण पनि हुन्छ, तर वैगुणलाई एउटै गुणले त्यसलाई हटाउन सकिन्थ्यो। तर मान्छेमा अहमता भन्ने त्यो एउटा भयानक अवगुण छ। त्यो अवगुणले गर्दाखेरि उनमा भएका धेरै गुणहरूलाई त्यसले हराइदिइराखेको हुन्छ, त्यसलाई छोपिदिइराखेको हुन्छ। यस्तो प्रकारले प्रसङ्ग यहाँ आयो। पण्डित यादव प्रकाशाचार्यसँग काञ्चीमा श्री रामानुजाचार्यसँग उहाँको सानीमा धुतिमतीको छोरा भाइ गोविन्दाचार्य पनि सँगै पढ्न थाल्नुभयो। हाम्रो भगवान रामानुजाचार्यको सानीमाको छोरा गोविन्दाचार्य पनि काञ्चीमा उहाँले चाहिँ नि पण्डित यो यादव प्रकाशाचार्यसँग उहाँले अध्ययन गर्नुभएको हो। त्यही सन्दर्भमा दाजुभाइ सँगै एउटै गुरुको सन्दर्भमा, एउटै गुरुको संसर्गमा उहाँले अध्यापन सुरु गर्नुभयो। त अध्ययन गर्ने सन्दर्भमा एकपटक वेदान्त अध्यापन गर्दा यादव प्रकाशाचार्यले सत्यम ज्ञानमनन्तम ब्रह्म तत्त्वमसि एवं सदैव सौम्य इत्यादि श्रुतिहरूको अद्वैतपरक अर्थ गरेको सुनेर श्री रामानुजाचार्यले उपर्युक्त सबै श्रुतिहरूले सगुण ब्रह्मको नै प्रतिपादन गर्दछन् भन्ने कुरा यादव प्रकाशसँग गर्नुभयो। त्यो सुनेर दुष्टात्मा यादव प्रकाशले श्री रामानुजाचार्य स्वामीलाई के भन्नुभयो भने, दुष्ट त मेरो शिक्षक त होइनस् नि, ए दुष्ट त मेरो शिक्षक त होइनस् नि, किन सिकाउँछस् मलाई भनेर बडो रुष्ट व्यवहार गर्नुभयो। ल हेर्नुहोस्, आफ्नो शिष्यले आफूले अभिव्यक्ति गरेका कुराहरू उप सही तरिकाले त्यहाँ अभिव्यक्ति गरेका कुरालाई कदर गर्नु छोडेर उनको त्यो अहमताले गर्दाखेरि, यो यादव प्रकाशजीको अहमताले गर्दाखेरि उनले रामानुजाचार्य स्वामीलाई चाहिँ के गर्नुभयो, त्यसरी नराम्रो वचन प्रयोग गर्नुभयो। दुष्ट त मेरो शिक्षक त होइनस्, किन सिकाउँछस् मलाई भनेर त्यो रुष्ट व्यवहार उनले त्यहाँ प्रकट गरे, रुष्ट व्यवहार प्रकट गरे। त यस्तै प्रकारले उनी चाहिँ नि रामानुजाचार्यसँग भगवान स्वामीजीसँग कति बेला पनि रुष्ट भएका थिए भने उनी चाहिँ एकपटक चाहिँ नि उहाँ काञ्चीमा त्यहाँको राजकुमारीलाई ब्रह्मराक्षस प्रवेश गरेर जो दुःख दिइराखेको थियो र त्यो राजाले विविध तरिकाले उपचार प्रक्रिया थालनी गरे तापनि त्यो ब्रह्मराक्षस राजकुमारीको शरीरबाट नहटेर त्यहाँ दुःख दिइराखेको कारणले गर्दाखेरि राजाको परिवार नै बडो दुखित थियो। पछि त्यहाँ चाहिँ नि त्यो ब्रह्म राक्षसले नै या रामानुज स्वामीलाई नै बोलाएर उहाँबाट नै मेरो उपचार हुन्छ भन्ने भएपछि राजाले त्यही किसिमको व्यवस्था मिलाए र भगवान स्वामीजीले राजकुमारीको उपचार गरिदिनु भयो। त्यो उपचार पश्चात चाहिँ नि सुवर्णाभिषेक गरेर रामानुज स्वामीले धुमधाम सम्मान गरे। त्यही सम्मान सँगसँगै यो यादव प्रकाशलाई पनि सम्मान गरिएको थियो। तर उनी दुष्ट स्वभावका, उनको अहमताले गर्दाखेरि, उनका गुणहरूलाई ढाकेको कारणले गर्दाखेरि त्यहाँ पनि उनी रामानुज स्वामीसित रुष्ट भएका थिए कि म गुरु, म पण्डित, मलाई सबैले मान्छन्, त मेरो शिष्यलाई यिनीहरूले सुवर्णाभिषेक गरेर उसँगै मसँगै मेरो शिष्यले पनि उत्तिकै सम्मान पायो, उसलाई पनि मलाई भन्दा पनि झन्डै झन्डै बढी सम्मान गरे। त्यसो भएको हुनाले यो मेरो लागि यो मान्छे ठिक छैन। ल यस्तो प्रकारले हेर्नुहोस्, यस्तो प्रकारले त्यो बेलामा पनि यादव प्रकाश चाहिँ रामानुज स्वामीसित धेरै रुष्ट भएको, ईर्ष्या, डाहा, छटपटी, कपट त्यो गुरुसँग थियो, त्यो यादव प्रकाशसँग थियो। त्यो बेलामा पनि उनी रुष्ट भएका थिए। अहिले फेरि यो वेदान्तसँग सम्बन्धित कुरा गर्दाखेरि पनि भगवान्ले रामानुज स्वामीले आफ्नो विवेक, आफ्नो विचार त्यहाँ प्रस्तुत गर्दाखेरि त्यहाँ पनि चाहिँ के त भने यी रुष्ट भए र भने दुष्ट त मेरो शिक्षक त होइनस्, किन सिकाउँछस् मलाई भनेर यस्तो रुष्ट व्यवहार गरिदिनु भयो। रामानुज स्वामीको चित्त दुख्यो, चित्त दुख्यो। मैले सही कुरा गरे हुँ, यथार्थ कुरा मैले गरे हुँ, तर पनि पण्डित गुरुजी चाहिँ नि अब एघारमा यसरी रिसाउनु भयो। त्यसो भएको हुनाले यस्तो बेहोराले यहाँ बसिरहनु भन्दा चाहिँ नि बरु यहाँबाट म चाहिँ घरमै गएर शास्त्र अध्ययन गर्नु नै उपयुक्त हुन्छ भनेर रामानुज स्वामीबाट दुखित भएर त्यहाँबाट जुरुक्क उठेर चाहिँ आफ्नो घर जानुभयो, आफ्नो घर जानुभयो। ल हेर्नुहोस्, यस्तो प्रकारले त्यो यादव प्रकाश, पण्डित यादव प्रकाशले आफ्नो शिष्य आफूभन्दा योग्य भएछ भने पनि उसलाई त कदर गर्नु पर्थ्यो नि, कदर गर्नु पर्थ्यो। तर पटक पटक रामानुज स्वामी र उनको बिचमा मतभेद हुँदा यादव प्रकाशलाई चाहिँ त्यो मानसिक पीडा, मानसिक वैरभाव चाहिने रामानुज स्वामीसँग भइ नै रह्यो, भइ नै रह्यो। र उनले यहाँसम्म चाहिने नराम्रो कदम चाले कि रामानुज स्वामीलाई उहाँलाई चाहिँ नि मृत अवस्थामा पुर्याउनेसम्म उनको विचार आयो। त्यही सन्दर्भमा चाहिँ यो प्रपन्नामृतमको तेस्रो अध्यायमा यी माथिका चर्चाहरू गरे तापनि यो चौथो अध्यायमा चाहिँ नि रामानुज स्वामीलाई हत्या गर्ने सम्मका प्रपञ्चहरू चाहिँ नि यहाँ चर्चा गरेका छन्। हेर्नुहोस्, अब यहाँ चाहिँ एक दिन आफ्नो शिष्यहरूसँग यादव प्रकाशाचार्यले भने कि मेरो शत्रु भनेको त्यो रामानुज मेरो मतलाई खण्डन गर्नको लागि नै यो जन्मिएको छ, त्यसको वध कसरी गरौँ, कसरी गर्ने भनेर मलाई कुनै उपाय स्फुरण भइरहेको छैन भनेर एक दिन चाहिँ नि उनका सबै शिष्यहरूलाई बोलाएर चाहिँ नि यो सल्लाह गरे। मेरो मतलाई खण्डन गर्ने यो रामानुज नै हुनसक्छ, त्यही कारणले यो जन्मेको हो। त्यसो भएको हुनाले यसलाई वध गरिसकेपछि त बाटो सफा भयो, मेरो मत नै अगाडि बढ्ने भयो। त्यसो भएको हुनाले यसलाई वध गर्ने उपाय चाहिँ के हो, त्यो कुरो मेरो दिमागमा आइराखेको छैन भनेर आफ्ना शिष्यहरूसँग चाहिँ उनले व्यक्त गरे। यो सुनेर यो शिष्यहरूले भने, हजुर चिन्ता गर्नु पर्दैन, हामी कुनै पनि तरिकाले त्यसको वध गर्नेछौँ। अब शिष्यहरू भने के भन्दा ती चाहिँ नि हनुमान जस्ता भनौँ न ती है, हनुमान जस्ता। अब गुरुले जे भन्नुभयो त्यही चाहिँ आँखा चिम्लेर चाहिँ नि प्रयोग गरिदिने। त्यसो भएको हुनाले यो राम्रो कुरा थिएन, तर पनि ती त्यो हनुमान जस्ता चाहिँ नि, हनुमान यो नराम्रो अर्थमा होइन कि आज्ञा पालन गर्ने अर्थमा अभिव्यक्ति गरिएको हो हैन। ती शिष्यहरू चाहिँ के त भन्दाखेरि नराम्रो कुरा भए तापनि गुरुले भने हुनाले गुरुको अनुहारमा जो चिन्ता व्यक्ति भइरहेको छ यो कुरो राम्रो भएन। त्यही कारणले चिन्ता दूर गर्नको लागि त गुरुको इच्छा पुरा गरिदिनु पर्यो। गुरुको इच्छा भने के त भन्दा रामानुजको हत्या गर्नु र आफ्नो मतलाई अगाडि बढाउनु बाटो सफा गर्नु। त्यसो भएको हुनाले उसलाई नै हत्या गरिदिइसकेपछि गुरु खुसी हुनुहुन्छ भन्ने सोचेर ती शिष्यहरूले चाहिँ हजुरले यसमा केही चिन्ता गर्नु पर्दैन, हामी कुनै न कुनै तरिकाले चाहिँ के त भन्दाखेरि उसको हामी हत्या गर्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हत्या गर्ने सम्मको कुरो चाहिँ नि आयो। किन आयो त भन्दाखेरि यो मानिसमा भएको दुर्गुण, अरूको प्रशंसा गर्नै नसक्ने दुर्गुणको कारणले गर्दाखेरि यो प्रश्न आयो, यो समस्या यहाँ आयो। ल हेर्नुहोस्, अब यहाँनिर त्यो अब योजना मुताबिक अब के भयो त भने रामानुजाचार्यलाई पनि यादव प्रकाशाचार्यको पुनः अध्ययन गर्नको लागि काञ्ची बोलाए र भने यादव प्रकाशले के भने भने रामानुज माघमा गङ्गा स्नान गर्नाले स्वर्गादि उत्तम फल मिल्नेछ र माघमा म प्रयाग जान्छु, तिमी पनि हिँड। अब त्यहाँ योजना बनाए उनीहरूले, माघमा प्रयागमा स्नान गर्न जाने, प्रयागमा स्नान गर्न जाने र त्यहाँ नै चाहिँ के त भन्दाखेरि स्नान गर्न जाने सन्दर्भमा त्यहाँ ठुलो जङ्गल आउँछ, घनघोर त्यहाँ हिंसक जनावरहरू भएको चाहिँ ठुलो जङ्गल आउँछ। त्यो जङ्गलमा चाहिँ नि रामानुजलाई चाहिँ नि के गरिदिने, त्यहाँ हराइदिने, छलिदिने, रामानुजलाई त्यहीँ छलिदिने, छलकपट गरिदिने। अथवा एउटा उपाय त्यो हुन्छ। अर्को उपाय भनेको गङ्गा सागरमा गइसकेपछि त्यहाँ गङ्गा सागरमा नै मारेर हत्या गरेर त्यहाँ फ्यालिदिने। त्यो उद्देश्य चाहिँ नि यादव प्रकाशाचार्यको भयो र उनका शिष्यहरूको भयो। त्यो यो योजना मुताबिक चाहिँ नि रामानुजाचार्य समेतलाई चाहिँ लिएर ठुलो शिष्यहरूको दलबलसहित चाहिँ नि यादव प्रकाश यो स्नान गर्न गए, है, गङ्गा स्नान गर्न भनेर गए। यिनी चाहिँ नि गङ्गा स्नान, प्रयागमा गङ्गा स्नान गर्न भनेर त्यहाँ गए। जाने सन्दर्भमा बाटोमा ठुलो जङ्गल आइपर्यो। त्यो जङ्गलमा बाघ भालु चितुवा जस्ता हिंसक जनावरहरूको बस्ती त्यो जङ्गलमा थियो। र अब जङ्गलमा थियो। त्यही सिलसिलामा यादव प्रकाशका शिष्यसहितको दल अगाडि बढे, रामानुज स्वामी पछाडि हुनुहुन्थ्यो। त्यही सन्दर्भमा उहाँको सानीमाको छोरा भाइ गोविन्दाचार्य पनि सँगै हुनुहुन्थ्यो। र उहाँले यो कुरो चाहिँ नि यो यादव प्रकाशको यो कपट जालझेलपूर्ण कुराहरूको सङ्केत उहाँले पाइरहनु भएको थियो। अनि त्यो सङ्केत अनुसार चाहिँ दाईलाई भन्नुभयो कि दाई, अब हजुरलाई यिनीहरूले यो मार्ने षड्यन्त्र गरेका छन्, त्यसो भएको हुनाले हजुर यहाँबाट अगाडि नबढौँ, हजुरको यो बाटो छलेर अरू कुनै बाटोबाट चाहिँ हजुर कोही सुरक्षित तरिकाले चाहिँ जाउँ बसौँ भन्ने सल्लाह दिएपछि रामानुज स्वामीले चाहिँ त्यही बमोजिमको बाटो छल गरेर आफ्नो बाटो छुट्टै बाटोबाट उहाँ हिँड्नुभयो र गोविन्दाचार्य पछि पछि त्यो यादव प्रकाशको पछि पछि चाहिँ नि उहाँ लाग्नुभयो। पछि धेरै टाढा पुगिसकेपछि यादव प्रकाशसँग भेट भयो गोविन्दाचार्यको। खोइ रामानुज खोइ कहाँ अल्मलियो भनेर सोध्नुभयो। सोधिसकेपछि खोइ प्रभु मलाई त केही पनि थाहा भएन, म त हजुरकै पछि पछि कति बेला हजुरलाई भेट हुन्छ भनेर म दौडिँदै पो आएँ, उहाँ त कहाँ जानु मलाई थाहा भएन भनेर गोविन्दाचार्यले भने। त्यसपछि आफ्ना शिष्यहरूको दलबल फेरि जङ्गलभरि कुना काप्चामा खोज्न पठाइदिए ती यादव प्रकाशाचार्यले। पठाइदिएपछि कहीँ कतै पनि नपाएपछि शिष्यहरू फर्केर आए। कहीँ पाइएन, यत्रो घोर जङ्गलमा कुनै हिंसक जन्तुबाट उनी जन्तुको आहार भइसके भन्ने खालका कुराहरू विश्वासहरू त्यहाँ भयो। यो गुरु यादव प्रकाशलाई पनि त्यही विश्वास भयो। अब बल्ल मेरो चाहिँ नि बाटो खुला भयो, मेरो मतलाई म राम्रोसँग अगाडि बढाउन सक्ने भएँ भनेर त्यो रात बडो आनन्दले त्यो यादव प्रकाश सुते। हेर्नुहोस्। त्यसपछि चाहिँ नि पछि त्यहाँनिर भगवान् रामानुजलाई त्यहाँ भगवान् लक्ष्मी वरदराज भगवान् लक्ष्मी महारानी को चाहिँ नि के त भन्दाखेरि ब्यादाको रूपमा त्यहाँ सवारी भयो। त्यसपछि उहाँहरूकै तजबिजबाट रामानुज स्वामी चाहिँ काञ्ची फर्किनमा सफल हुनुभयो र यी पछिका अध्यायहरूमा यी विस्तार हुने नै छन्। यहाँ प्रसङ्ग के मात्र आएको भन्दाखेरि मानिसहरू अरुको प्रशंसा गर्न चाहँदैनन् कि यसरी हत्यासम्म गर्न चाहन्छन्। प्रशंसा गर्न नचाहेको कारणले, नसकेको कारणले, नचाहेको कारणले सही मान्छेको हत्यासम्म पनि गर्न तत्पर हुन्छन्, तर प्रशंसा गर्न भने सक्दैनन् भन्ने उदाहरणको लागि यहाँ यो प्रसङ्ग आयो दर्शकवृन्द। त्यसो भएको हुनाले यो सबै कारण के हो त भन्दाखेरि अहमताले गर्दाखेरि हो, आफ्नो घमण्डले गर्दाखेरि हो, समभाव नहुँदाले गर्दा पनि हो। आखिर ज्ञानको सन्दर्भमा आफूले पढाएको शिष्य आफूभन्दा माथि गएकोमा त खुसी व्यक्त गर्नुपर्ने हो नि, खुसी व्यक्त गर्नु। भला आफ्नो मतभन्दा उनको मत फरक छ, तर त्यो मत उनले सही तरिकाले प्रमाणित गरेका छन् र कुरो सही छ भने उनलाई त त्यही बमोजिमको सम्मान दिएर त्यही बमोजिमको चाहिँ उनलाई माया गरेर राखिदिए त भइहाल्थ्यो नि। तर प्रशंसा त गर्न सकेनन्, बाटै समेत सफा गर्ने हिसाबमा मान्छेको हत्या गर्नेसम्म पनि तयार यहाँ चाहिँ भए गुरु पण्डित यादव प्रकाश आचार्य। ल हेर्नुहोस्, त्यो यस्तै प्रकारले यी त शास्त्रहरूमा पौराणिक कथाहरूमा भनौँ यी प्रसङ्गहरू आए तापनि दर्शकवृन्द अहिलेको वर्तमान राजनीतिमा पनि यस्ता कुराहरू हामी धेरै उदाहरण पाउँछौँ। हेर्नुहोस्, धेरै उदाहरण पाउँछौँ। एउटा राम्रो मत प्रतिपादन गर्ने एउटा सक्षम व्यक्ति अगाडि आइदियो भने त्यो मतभन्दा अगाडिका मतहरूलाई मान्दै आएका जमातले त्यो राम्रो मत प्रस्तुत गर्ने व्यक्तित्वलाई मारिदिएका धेरै उदाहरणहरू वर्तमान परिस्थितिमा देखा परेका छन्। ल हेर्नुहोस्, त्यो यो सबै कुरा के हो त भन्दाखेरि घनघोर यो चाहिँ के भने कमजोरीको कारण हो। कमजोरी, यो कमजोरीको कारणले यस्ता जघन्य अपराधहरू यहाँ घटिराखेका छन्। पूर्व पनि घटेका हुन् यस प्रकारले, अहिले पनि यो अपराधहरू पहिला पनि घटेका हुन्, अहिले पनि यस्ता अपराध घट्छन्। यो घट्नुको कारण के हो त भन्दाखेरि अरूको प्रशंसा गर्न नसक्नाको कारणले, अहमताको वृद्धिको कारणले, समभावको अभावको कारणले यो सबै घटनाहरू चाहिँ घटित छन्। दर्शकवृन्द, कमसेकम यी उदाहरणहरूबाट हामीले आफूलाई समभावमा ल्याउने कोसिस गर्ने र यदि आफूलाई अरूले प्रशंसा गरोस् भन्ने भाव छ भने आफूले पनि उसको राम्रोसँग प्रशंसा गर्ने आँट गर्नु पर्यो र त्यो मान्छे मसित झुकोस् भन्ने हामीलाई छ भने हामी पनि उसको अगाडि झुक्न सक्नु पर्यो, झुक्न जान्नु पर्यो। त्यसो भएपछि ऊ पनि झुक्न सक्छ, किनभने त्यहाँ त समभाव भयो नि त, समान हिसाब भयो।
यो अवस्थामा चाहिँ व्यक्ति आनन्दित भएर बस्न सक्छ, अन्यथा व्यक्ति आफ्नो कारणले आफै तडपिएर छटपटिएर भौरोमा, यो समस्याको भौरोमा बसेर मर्छ। कमसेकम हामी यसलाई कोसिस गरौँ। हामीमा पनि कतिपय यस्ता कमजोरीहरू हुन सक्छन्। यी कमजोरीहरूलाई प्रसङ्ग बिस्तारै बिस्तारै, अभ्यासको कुरा हो, बिस्तारै बिस्तारै हटाउँदै आनन्द भावबाट, समभावबाट, मेलमिलापबाट, माया प्रेमबाट बाँच्न सक्यौँ भने हामी पनि आनन्दित हुन्छौँ र अरूलाई पनि आनन्द दिलाउन सक्छौँ। त्यो आनन्दै आनन्दको बिचमा भगवान सच्चिदानन्दको चाहिँ प्रादुर्भाव हुन्छ। ल हेर्नुहोस्, कुरो त्यहाँ छ नि त। सच्चिदानन्द परमानन्द के हो? भगवानको रूप हो। यो रूप कुनै कुनै आकार प्रकार देखिने होइन, यो अनुभूत गर्ने विषय हो, अनुभूत गर्ने विषय, अनुभूति गर्ने विषय हो। यो अनुभूतिहरू प्रत्येक मान्छेको फरक फरक हुनसक्छ, फरक फरक हुनसक्छ, तर चुरो कुरो चाहिँ नि शान्ति चाहिँ उसले पाएको हुन्छ। शान्ति प्राप्त गर्ने फरक फरक उपायहरू छन्। ती उपायहरू सबैको एउटै हुन्छ भन्ने छैन। फरक फरक मान्छेको फरक फरक उपायहरू हुन्छन्। जे भए पनि बाटो चाहिँ सही तरिकाको बाटो एउटै हिँड्नु पर्यो, समभावमा हिँड्नु पर्यो, समभावमा हिँड्नु पर्यो। र अरूलाई पनि आफूलाई शान्ति चाहिन्छ भने अरूलाई पनि शान्ति दिनु पर्यो, आफ्नो प्रशंसा चाहिन्छ भने अरूलाई पनि प्रशंसा गर्नु पर्यो, अरू आफूसित झुकोस् भन्ने भाव छ भने आफू पनि अरूसँग झुक्न सक्नु पर्यो। त्यसपछि नमिल्ने कुरो त यहाँ केही पनि छैन, हिसाब फर्स्यौट हुन्छ। त्यसो भएको हुनाले दर्शकवृन्द, आजको हाम्रो छलफल यसैमा समापन गरौँ कि हाम्रो विषय मानिसहरू अरुको प्रशंसा गर्न चाहँदैनन् भन्ने थियो। प्रशंसा गर्न नचाहेको विषय लिएर मान्छेहरू चाहिँ हत्या गर्न समेत तयारी हुँदो रहेछन् भन्ने उदाहरण चाहिँ नि हाम्रो यो चाहिँ श्री प्रपन्नामृत तेस्रो चौथो अध्यायमा हाम्रो पण्डित इहाजा प्रकाशाचार्य र स्वामी रामानुजाचार्यको बीचमा भएका गतिविधिहरूबाट हामीले जानकारी पायौँ। यति भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। जय श्रीमन्नारायण।